आन्दोलनहरू चर्किरहेका छन् र आज चितवनको जुन उपस्थिति थियो त्यो उपस्थितिमा जसरी प्रहरीले एउटा हस्तक्षेप गरेको छ, प्रहरीले लाठीचार्ज गरेको छ, अश्रु ग्यास प्रहार गरेको छ, यसमा निकै दुःखदायी छु। भिड जनमास धेरै हुँदा अलिकति आक्रोशित बनिन्छ, त्यसमा प्रहरी प्रशासन अलिकति संयमित हुनुपर्ने थियो राज्यको तर्फबाट। किनभने यो भन्दै गर्दा मैले सरकारलाई सपोर्ट गरेको छैन, तर राज्य भनेको, देश भनेको र सरकार भनेको जनताको अभिभावक हो। अभिभावकले आफ्नै सन्तानमाथि यसरी हस्तक्षेप गर्दा धेरै नै दुःख लागेको छ। यो परिस्थितिमा म सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। म यो भन्दै गर्दा सरकारको विरुद्धमा पनि बोलेको छैन र सरकारको सपोर्टमा पनि म छैन। आज यत्रो जनमासले धेरै कुराहरू बोलिरहँदा रबि लामिछानेलाई रिहा गर भन्दा सरकार मौन रहिदिन्छ। हुन त यद्यपि न्यायालयमा पुगेको कुरालाई सरकारले मात्रै केही गर्न सक्ने होइन, न्यायालयले नै निष्पक्ष रूपमा फैसला गरिदिने हो भने पक्कै पनि आम नेपाली जनताले एउटा सुखको अनुभूति गर्थे होला। रबि लामिछानेको केस मात्रै होइन, हरेक कुरामा। तर न्यायालय पनि यहाँ बिकाउ बनिरहेको छ, न्यायालयलाई पनि राजनीतिक दबावमा राखिरहेको छ। त्यो कारणले पनि हामी जनता यस्ता खालका आन्दोलनहरू यसरी लिएर सरकार समक्ष न्यायको भिख माग्दै आज यसरी सडकमा आउनु परेको छ। यो सरकारले बुझ्ने कुरा हो। हस्तक्षेप गर्नुभन्दा पनि सरकार आफै संयमित भएर यो कुरामा बुझ्नुपर्ने एउटा ठुलो चुनौती सरकारलाई हुनुपर्ने हो। तर सरकारले त्यो केही पनि कुरा सोच्दैन। यो अत्यन्तै दुःखदायी कुरा हो। र रबि दाईलाई जसरी आज हिरासतबाट मुक्त हुनुपर्ने दिन थियो, तपाईँ हामी सबैको अपेक्षा थियो, तर त्यो हुन सकेन। हामी सबैलाई दुःख लागेको छ यस विषम घडीमा। र चितवन अदालत म चाहन्छु भोलिको बहसबाट निष्पक्ष बनिदियोस्, किनभने मैले पहिले नै सार्वजनिक गरिसकेको छु कि रबि दाई यो केसमा दोषी देखिनुहुन्न, तर केही नजिकका मान्छेहरूको हात छ भनेर केही कुराहरू मैले सार्वजनिक गरेको थिएँ पहिले नै। यो पछिल्लो समयमा केही कुराहरू देखिएका छन्। शालिग्राम पुडासैनीको श्रीमतीले किटानी जाहेरी दिनुभयो, त्यसपछि मैले सार्वजनिक गरेको थिएँ कि परिवारलाई कहीँको दबावबाट यो किटानी जाहेरी दिन लगाइएको छ भनेर, तर उहाँको श्रीमतीले पनि पछाडि स्वीकारिसकेको अवस्था छ कि मैले कसैको दबावमा चाहिँ किटानी जाहेरी दिएकी थिएँ भनेर उहाँले आफैले स्वीकारिसक्नु भएको छ। यस विषम घडीमा आएर रबि दाईलाई कसरी सिद्ध्याइदिँदैछ भन्ने मैले एउटा प्रसङ्ग यहाँ जोड्न चाहन्छु। नेपालमा धेरै ठुला ठुला मान्छेहरू पनि कुनै बेला जेल परेका थिए। कृष्णसेन इच्छुकका कुरा गरौँ या अन्य धेरै घटनाहरू छन् हामीसँग जसमा जेलभित्रै हिरासतभित्रै मान्छे सिद्ध्याइएको छ अथवा सिद्धिएका छन्। यो स्थितिमा प्रहरी प्रशासनले एउटा हिरासतभित्र रहेको मान्छेलाई जोसुकैलाई जसरी भेट्न चाहिँ अनुमति दिइरहेको छ, यद्यपि म कसैको विरोध गरिरहेको छैन, यहाँ भेट्न दिइरहेको छ। यहाँ प्रहरीको ठुलो षड्यन्त्र छ। भोलि रबि लामिछानेको समर्थक कसैलाई बनाएर जेलभित्रै सिद्ध्याउने पनि एउटा ठुलो ग्रान्ड डिजाइन हुनसक्छ। त्यसप्रति रबि दाईलाई र कोही पनि समर्थकलाई संयमित रहन म आग्रह गर्न चाहन्छु। एउटा यो राजनीतिक खेल हो, यो राजनीतिमा जे पनि हुन्छ, जे पनि गरिन्छ, होइन। कसैले यो इस्युलाई यही आन्दोलनको बिचमा पनि कोही यो स्थितिलाई बिगार्न यो आन्दोलनमा गइरहेका छन्, होइन। कोही सरी कतिपय स्थितिमा रबि दाईलाई सिद्ध्याउन पनि यो आन्दोलन, यो स्थितिलाई, माहौललाई बिगार्न पनि कतिपय आन्दोलनमा घुसपेट भइरहेको छ। यो हामीले केही अब त बुझ्न सक्छौँ कि जस्तो लाग्छ। आम रबि दाईका जति पनि हामी समर्थक छौँ, यो कुरालाई हामीले बुझ्न सकिन्छ कि जस्तो लाग्छ। र यसरी अदालतले 5 दिन म्याद सकिसकेपछि पनि रबि दाईलाई जुन खालको दिएको छ, समय सीमा फेरि बढाइएको छ र भोलि थुन्सेको लागि एउटा बहस हुँदैछ। यसमा सरकारी पक्ष पुरै रबि दाईको विरुद्धमा देखिएको छ र थाहा छैन अदालतले त खास प्रमाण हेर्नुपर्ने हो, खालि बोलीको भरमा न्यायालयले निर्णय गर्न नपाउनु पर्ने हो। तर यहाँभित्रको कुराहरू जबकि अब अदालतको पक्कै पनि एउटा निर्णय भनेको दुई पक्ष बीचको बहस हुनेछ, त्यहाँ बीचमा कस्ता खालका प्रमाणहरू पेश हुन्छन् भन्ने कुराहरू हुन्छन्, होइन? सरकारी पक्षले जसरी मुद्दा दायर गरेको छ, सरकारी पक्षले त्यही अनुसार प्रमाण पेश गर्न सक्नुपर्छ र विपक्षले त्यसलाई फेल खुवाउने खालका अझै ठुला त्यसलाई पनि निस्तेज पार्ने खालका प्रमाणहरू जुटाउन आवश्यक देखिन्छ। थाहा छैन रवि दाईको पक्षमा को को लाग्नु भएको छ, को को वकिलहरू लाग्नु भएको छ, को को अधिवक्ताहरू लाग्नु भएको छ र उहाँहरूसँग कस्ता प्रमाण छन्, होइन? तर सरकारको तर्फदेखि जसरी 10 दिनभित्रमा सरकारले एउटा अनुसन्धान गर्यो, अनुसन्धानपछि आज 4 बजे मुद्दा अदालतमा दाखिल भयो र त्यो 4 बजेको मुद्दाले पक्कै पनि रवि दाईलाई एउटा हिरासतबाट मुक्त नगर्ने एउटा ठुलो षड्यन्त्र हो यो। पक्कै पनि जहाँसम्म लाग्छ म आज रवि दाईकै एउटा समर्थकको हिसाबमा रवि दाई रिहाई हुनुपर्छ भन्ने एउटा माग राखेर जसरी म बोलिरहेको छु, तर मलाई लाग्दैन भोलिको बहसबाट पनि रवि दाई रिहा हुनुहुन्न। तर हामीले आन्दोलन गर्दै गर्दा हामी आफै पनि संयमित अलिकति रहन चाहिँ जरुरी छ, किनभने उच्छृङ्खल तत्त्वहरूले हाम्रो आन्दोलनलाई एउटा अवसरको रूपमा लिएका छन्। यिनीहरूले यो अवसरलाई चाहिँ एउटा देशको एउटा शान्ति स्थितिलाई बिगार्ने एउटा स्थितिमा लान खोजिरहेका छन्। त्यो पक्कै पनि हामी कसैले यसलाई चाहिँ सार्थक हुन दिनु हुँदैन। यस्ता यी क्षेत्रहरूबाट पनि संयमित रहेर हामी अगाडि बढ्न जरुरी छ। पक्कै पनि यो बिचमा रवि दाईलाई छोडियो भने पनि तारिखमा छोड्न सक्ने सम्भावना चाहिँ जीवित छ, तर मलाई लाग्दैन रवि दाई भोलि पनि छुट्नुहुन्छ। एउटा ठुलो षड्यन्त्र गरेर रवि दाईलाई फसाइँदैछ। यद्यपि शालिग्राम पुडासैनीको मेरो चिनजानको नाताले पनि उनको बाहिरी व्यवहारका कुराहरू मलाई थाहा छैन, तर हामी जहिले भेट्थ्यौँ हामीलाई मसँग केही कामका कुराहरू मात्रै हुन्थे, त्यो कारणले पनि उसको व्यवहारका कुराहरू थाहा छैन। यद्यपि पछिल्लो समय उसको व्यवहारप्रति नै ठुलो आशंका देखिएको छ। यसै बिचमा जुन म्यासेजहरू सार्वजनिक भयो अस्मिता कार्की र शालिग्राम पुडासैनीको, यो सार्वजनिक हुनु कुन कहाँबाट आउनु, मलाई विदेशमा रहेका यद्यपि यो यहाँनिर हाम्रो ज्वाला सङ्ग्रौला दिदीको पनि नाम जोडिएको थियो, ज्वाला सङ्ग्रौला दिदीलाई पनि कसैले प्राप्त गरिदियो र सार्वजनिक यी कुराहरू भए। यही कारणले रवि दाईलाई आज फसाउने एउटा षड्यन्त्र गरिँदैछ। न्युज 24 को कल रेकर्डको हिसाबले पनि एउटा फसाउने एउटा षड्यन्त्र गरिँदैछ। हरेक कुराहरू एभिडेन्ट लिएर आज सरकारी पक्ष रवि दाईको विरुद्धमा लागिरहेको छ। पक्कै पनि एउटा न्यायको लागि लड्ने मान्छे आज न्यायकै खोजीमा छ। यसलाई हामी सबैले साथ दिनुपर्छ। अब इन्भेस्टिगेसनको कुराहरू मैले गर्न चाहन्छु। मैले केही समय अगाडि पनि मेरो फेसबुक स्ट्याटसबाट सार्वजनिक गरिसकेको थिएँ कि केही हदसम्म मैले रवि दाई यदि छुट्नु भएन भने हामी यसको खोजीका लागि केही सार्वजनिक गर्छौँ भनेर। अझै पनि हेरौँ, यद्यपि चितवन शालिग्राम पुडासैनीलाई चितवनमा बोलाएर त्यो होटलमा राख्ने एकजना केटीको नाम पनि हामीलाई प्राप्त भइसकेको छ। त्यो नामको लागि पनि हामी खोजिरहेका छौँ। यद्यपि सबै कामहरू हामीलाई गर्न सक्ने स्थिति हामीसँग छैन। कतिपय अवस्थामा हामीलाई रोकावट आइरहेको छ, कतिपय अवस्थामा हाम्रो आर्थिक अवस्थाले भ्याइरहेको छैन। यी सबै कुराहरू छन्। थाहा छैन मलाई यति बोल्दै गर्दा प्रहरी प्रशासनले कुन रूपमा लिन्छ। यद्यपि विभिन्न थ्रेटको बिचमा पनि म यो कुराहरू गरिरहेको छु। थाहा छैन भोलि मेरो ज्यान खतरामा हुन्छ या हुँदैन, त्यो कुरा पनि मलाई थाहा छैन। तर सत्यको लागि र न्यायको लागि बोल्नु जरुरी छ। जस्तोसुकै खतरा देखिए तापनि म बोल्न छोड्ने छैन। र रवि दाई जुन हिसाबमा हिरासतभित्र एउटा खतराको स्थितिमा हुनुहुन्छ, त्यो उहाँले सार्वजनिक जसरी गर्नुभएको छ, आज प्रहरी प्रशासनले उहाँलाई एउटा समर्थकको नाममा भोलि घुसपेट गरेर सिध्याउने एउटा षड्यन्त्र पनि बुन्न सक्छ। त्यस्ता घटनाहरू नेपालमा धेरै भएका छन्। त्यो कारणले पनि सम्पूर्ण रवि दाईका समर्थकहरूलाई म संयमित हुन आग्रह गर्छु र प्रहरी प्रशासनलाई पनि म यो कुरामा चाहिँ ध्यानाकर्षण गराउन चाहन्छु। त्यस कारणले सबै कुराहरू रवि दाईलाई सिध्याउने एउटा षड्यन्त्रको लागि हामीलाई जहाँसम्म सूचना प्राप्त भएको छ, यो सबै कुराहरू सार्वजनिक गर्न म अहिले सक्ने अवस्थामा छैन, किनभने जनता चाहन्छन् होला कि सार्वजनिक होस् भन्ने, तर सबै कुराहरू नचाहँदा नचाहँदै पनि मैले सार्वजनिक गर्न सकिरहेको छैन। यद्यपि यसमा खोज अनुसन्धान गर्नुपर्ने कुराहरू मैले गरिरहेको छु र यो निरन्तर गर्नेछु जबसम्म म जीवित रहनेछु। यो कुरालाई हामीले चाहिँ निरन्तर चाहिँ फलोअप गर्दै जानेछौँ। आज न्युज 24 को त्यो कार्यालय सुन्ने भएको छ। विभिन्न न्युज 24 का विभिन्न पत्रकारहरू चितवनमा हुनुहुन्छ, लाइभ अपडेट दिइरहनु भएको छ। तर अदालतभित्रका कुराहरू, न्यायालयभित्रका कुराहरू, प्रशासनभित्रका कुराहरू, हिरासतभित्रका कुराहरू सबै कुराहरू सबैलाई जानकारी हुँदैन। त्यहाँभित्र एउटा षड्यन्त्र देखेरै रवि दाईले म खतरामा छु भन्ने खालका कुराहरू सार्वजनिक गरिरहनु भएको छ। सायद यही कारणले हुनसक्छ जो आज म बोलिरहेको छु। एउटा प्रशासनले पनि एउटा षड्यन्त्र बनेर सिद्ध्याउने एउटा चलखेल गर्न सक्छ। मान्छे गइसकेपछि रवि दाईले कसैलाई नभेट्ने भन्ने हुँदैन। हिरासतभित्र भेट्न गएको मान्छेलाई उही आदरले भेट्नुपर्छ, उही सम्मानले भेट्नुपर्छ, होइन? त्यो कारणले पनि तपाईँ हामी नै संयमित हुन जरुरी छ। पक्कै पनि मैले अन्त्यमा फेरि पनि भन्न चाहन्छु, रवि दाईलाई भोलि छोड्ने सम्भावना पनि अति न्यून छ। पर्सिसम्म अदालतमा बहस हुन सक्ने एउटा समाचार पनि सार्वजनिक भएको छ। यो सँगसँगै तपाईँ हामी सबै संयमित रहौँ। रवि दाईलाई भोलि हिरासत मुक्त नगरेर एउटा समय सीमा लम्ब्याएर र यो आरोप सरकारी पक्षले यो आरोपलाई चाहिँ पुष्टि गर्ने खालका विभिन्न माध्यमहरू जुटाएर चाहिँ रवि दाईलाई फसाउने एउटा ठुलो खेल चाहिँ देखिन्छ। यसै बिचमा हामी सबै संयमित हौँ। आज जसरी चितवनमा एउटा घटना घटेको छ, प्रहरीले हस्तक्षेप गरेको छ। यद्यपि प्रहरीले दिएको एउटा घेराभित्र हामी रहौँ, त्यहाँभन्दा बाहिर गएर हामी पनि धेरै उत्तेजित भएर नलागौँ, किनभने यसले मैले भनिसकेँ षड्यन्त्रकारीहरूको महत्त्वाकांक्षा पुरा गर्न सक्छ। त्यस कारणले हुनसक्छ रवि दाईको लागि यहाँ स्वदेशी शक्ति मात्रै सक्रिय छैनन्, विदेशी शक्तिहरू पनि लागेको एउटा ठुलो आशंका हामीले देख्न सकिन्छ। यसै बिचमा हामी सबै संयमित हौँ। भोलिको लागि सबैले न्याय अदालतले एउटा न्यायालयले न्याय दिने अपेक्षा राखौँ। तर यद्यपि यो भन्दै गर्दा मलाई दुःखका साथ भन्नुपर्छ, रवि दाईलाई भोलि छोड्ने सम्भावना पनि अति न्यून छ। छोड्नु यदि अदालत निष्पक्ष भएर छोडिदियो भने तपाईँ हामी अवश्य पनि सबैले खुसियाली मनाउनेछौँ, सबैले रवि दाईलाई स्वागत गर्नेछौँ। विभिन्न देशभर भएका विभिन्न आन्दोलनले एउटा सरकारप्रतिको आशंका, न्याय मारिएको एउटा दुःखद घडीमा न्यायप्रतिको मान्छेको एउटा लगाव सबै देखाएको छ। यसमा सरकारी पक्षलाई म संयमित भइदिन र जनताको आवाज सुनिदिनु हुन म आग्रह गर्छु। र यति भन्दै गर्दा यो आन्दोलन गर्न पनि एउटा ठुलो राजनीतिक शक्तिको एउटा खेल छ। हामीले विश्वास नै गर्दैनौँ त्यो राजनीतिक शक्तिलाई, यसले खेलाए घटाएको हो कि भन्ने, तर ठुलो राजनीतिक शक्तिको एउटा खेल छ यसमा। त्यसमा हामी सबै संयमित हुनुपर्छ। रवि दाई रिहा हुनुपर्छ। म अन्त्यमा भन्न चाहन्छु, रवि दाई जिन्दाबाद नै भन्छु मैले। रवि दाई जिन्दाबाद, सदैव जिन्दाबाद। न्याय देशबाट नमरोस्, जसले मार्न खोजे पनि न्यायालय निष्पक्ष बनोस् र जनताको आकांक्षालाई न्यायालयले जीवित राखोस्। यसमा सम्पूर्ण आम नागरिकको अपेक्षा छ र अपेक्षा अनुरूप न्यायालयले काम गरोस् र रवि दाईलाई रिहा हुने एउटा वातावरण तयार सिर्जना गरोस् र दोषीहरू, यो घटनामा जति पनि दोषी देखिन्छन् तिनीहरू सबैलाई प्रशासन, न्यायालय सबैले चाहिँ दोषी उप कडा कारबाही गरोस् भन्दै यो लाइभ म यो अन्त्य गर्न चाहन्छु। यदि भन्दै गर्दा अन्त्यमा सम्पूर्ण रवि दाईका शुभचिन्तक सम्पूर्ण नेपाली नागरिकहरूलाई संयमित भएर आन्दोलन गरिदिनु हुन म आग्रह गर्दछु। धन्यवाद। नमस्ते।